महिलाले जेसुकै भने पनि म सन्तुष्ट भएँ, म तृप्त छु भने तापनि यौन कार्यको बेलामा उनको डिस्चार्ज भएको कुरा यो चिजहरूबाट थाहा पाउन सकिन्छ। यो चिज भएको छैन भने तपाईले बुझ्नुहोस् कि उनको डिस्चार्ज भएको छैन वा महिलालाई सन्तुष्टि मिलेको छैन। पुरुषको डिस्चार्ज भए जस्तै महिलाको पनि डिस्चार्ज हुन्छ। यो कसरी थाहा पाउने भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। महिलाको डिस्चार्ज भएको नभएको थाहा पाउने दुईवटा सूत्रहरू छन्। यो सूत्रको बारेमा पनि कुरा गर्नेछु। कुनै पनि महिला गर्लफ्रेन्ड वा पुरुष जब एकै बेडमा सन्तुष्टिको लागि बसेका हुन्छन्, दुवैजनाको मनमा कामुकताको एक किसिमको तरङ्ग उठेको हुन्छ र मनमा रोमान्टिक लहरहरू पनि जागेको हुन्छ। तर कामपछि मैले उनलाई सन्तुष्टि दिन सकेँ कि सकिनँ भन्ने भान चाहिँ दुवै महिला पुरुष दुवैलाई परेको हुन्छ। खास गरी पुरुषको मनमा मेरो अलि चाँडै भयो, उनलाई सन्तुष्टि दिन सकिनँ कि भन्ने कुरामा अलि मनमा चाहिँ बढी जाग्छ र ऊ दुखी पनि हुन्छन्। कतिपय महिलाहरूलाई सोद्धा उनले भन्छन् कि म सन्तुष्ट भएँ भन्छन्, तर वास्तवमा उनी सन्तुष्ट भए कि हुँदिनन्। उनको डिस्चार्ज नै भएको हुँदैन त कताबाट सन्तुष्टिको कुरा गर्ने? के मैले मेरो पार्टनरलाई सन्तुष्ट दिन सकेँ, के उनी खुसी भइन् त भन्ने कुरामा महिला फिजिकल लेभलमा त सन्तुष्ट भइन् होला, तर साइकोलोजिकल तौरबाट उनी सेटिस्फाई भइन् कि भएनन्, यसले धेरै महत्त्व राख्दछ। किनकि मानसिक लेभलबाट सन्तुष्ट हुनको लागि र यो स्वर्गीय आनन्दको अनुभूति गर्नुपर्दछ, जुन अनुभव मनको भित्री लेभलबाट गरिन्छ। यो कुराको छनक पुरुषलाई पनि थाहा हुनु एकदम जरुरी हुन्छ, किनकि वास्तवमा उनी डिस्चार्ज भइन् कि भएनन्, उनलाई पनि सन्तुष्टि मिल्यो कि मिलेन। महिलाको भित्रबाट आउने जुन लिब्रिकेन्ट्स वा म्युकस हुन्छ नि, त यसबाट उनले सन्तुष्टि पाएको नपाएको छुट्याउन एकदम गाह्रो हुन्छ। पुरुषलाई यो कुरामा सधैँ कन्फ्युज नै रहन्छ, मेरो गर्लफ्रेन्ड डिस्चार्ज भइन् कि भएनन् भन्ने कुरामा। तपाईँले कुनै 10 जना महिलालाई सोध्नुहुन्छ कि तपाईँको डिस्चार्जको अनुभव कस्तो छ भनेर सोध्नुहुन्छ भने डिस्चार्जको फिल 10 जना महिलामा 10 जनाले अलग अलग तरिकाले गरिरहेका हुन्छन्। कसैले पनि एकै किसिमको उत्तर दिएको तपाईँले पाउनुहुन्न, तर सबैमा एउटा कमन सिम्टम तपाईँले पाउनुहुन्छ, गुड फिलिङ। यो सबैलाई एकै किसिमको मजा दिने कुरा हो। यसैगरी यौन कार्यको समयमा जो जो प्रक्रिया गरिन्छ महिलाको शरीरमा वा उनीहरूको जे जति परिवर्तनहरू हुन्छन्, यो सबै कुरा उनले महसुस गर्ने कुरा हो। यसमा हेर्ने गरी केही पनि देखिँदैन। यो कुरा महिलाले मात्र अनुभव गर्छन्। जुन पुरुषले यो प्रक्रियामा यो कार्यमा भाग लिइरहेका हुन्छन्, यस्तो पुरुषलाई त महिलाको डिस्चार्जको बारेमा अत्तो पत्तो हुँदैन, किनकि महिलाको शरीरमा भएको परिवर्तन र उनले लिएको मजा पुरुषले बुझ्न अलिक कठिन हुन्छ। पुरुष जति चाँडो उत्तेजनामा आउँछ उति नै चाँडो ऊ निष्क्रिय हुन्छ। उसले सोध्छ कि म यति चाँडो स्खलित हुन्छु र म सँगसँगै म जोसमा आएको बेलामा उनको डिस्चार्ज मेरो जसै गरी भयो कि भएन भनेर चिन्ता गरिरहेको हुन्छ। त्यसैले यो कुरा सामान्य भाषामा बुझाउन म कोसिस गर्नेछु। महिलाको भेजाइनामा इरेक्सनको बेला ब्लड फ्लो एकदम बढेको हुन्छ, जसको कारण भेजाइनामा भएको क्लिप कडा भएको पाउनुहुन्छ। यसैगरी ब्रेस्टको साइज पनि तपाईँले बढेको पाउनुहुन्छ भने निप्पल पनि तपाईँले टाइट भएको पाउनुहुन्छ। यो इरेक्सनको बेलामा जति बेला महिलाको डिस्चार्ज हुने अवस्थामा पुगेको हुन्छ। यदि कुनै महिलाको डिस्चार्ज हुन्छ भने यो सबै चिजमा तपाईँले परिवर्तन भएको पाउनुहुन्छ। जुन क्लिप छ नि, यो महिलाको क्लिप लुज हुन्छ। जस्तै डिस्चार्ज पछि पुरुषको पेनिस डिस्चार्ज भएपछि ललाक लुलुक्क भए जस्तै महिलाको पनि त्यो क्लिप लालाक लुलुक भएको तपाईँले पाउनुहुन्छ। यसैगरी बढेको ब्रेस्ट साइज पनि घटेर आउँछ र टाइट भएको निप्पल पनि लालाक लुलुक्क हुन्छ वा लुज भएर आउँछ। जुन म्युकस सेक्रेसन भइरहेको हुन्छ, यो डिस्चार्ज पनि सेतो पानी पनि धेरै मात्रामा निस्केको तपाईँले पाउनुहुन्छ। यो बडीमा हुने चेन्ज जुन तपाईँले महिलामा पाउनुभयो, यसमा क्लिप अघि कडा थियो, यो पनि लुज भयो, ब्रेस्टको साइज पनि जुन डिक्रिज भयो र निप्पल पनि लुलो भयो र म्युकस उत्पादन पनि महिलाको धेरै डिस्चार्ज भएको छ भने तपाईँले बुझ्नुहोस् कि महिलाको पनि डिस्चार्ज भयो भन्ने बुझ्नुहोला। यो कुराहरू उस्तै छन् र तपाईँलाई महिलाले पुनः दोस्रो राउन्डको लागि आग्रह गर्छिन् भने उनको डिस्चार्ज भएको छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।
आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनु होला। हवस् त, धन्यवाद।